त्यो भने कि it's a game.
तर मलाई वा होइन, मलाई वा लाग्छ। लभ कसरी पर्छ? म तपाईँलाई प्रश्न गरिरहेको छु। हर बच्चाहरू क्युट बच्चा देखेपछि त्यसमा त गाला यसो गर्नु लाग्छ मलाई, होइन?
एउटा हुन्छ नि त।
के हो त्यो भन्नुहोस् न, के गर्नु तपाईँ के गर्नु?
अब
अनि मन नपर्ने कुरा त सोध्नु भएन। तिनवटा छैन, एउटै हो।
एउटै हो, कुन चाहिँ?
त्यो बेलामा असाध्यै रिसाउनुहुन्छ फेरि।
नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा म छु त्रिशा र आज मसँग को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला, थम्बनेलमा देखिसक्नुभयो होला। आज मसँग रमेश उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you.
म अलिकति अनकम्फर्टेबल भयो कि त्यही भएर यसरी गरेँ।
ए त्यसो केही छैन, आएको छैन।
अस्ति भर्खर तपाईँले मुभी गर्नुभयो, ऐश्वर्या मुभी गर्नुभयो, त्यहाँदेखि तपाईँ एकदमै गायबै हुनुभयो भनौँ न।
हजुर, गायब त छैन, म यसै सोसियल उसमै बिजी छु।
हजुर
यसै पनि म अलिक सिनेमा कमै गर्छु, त्यो धेरैचोटि मैले भनेको छु।
हजुर हजुर
अब गर्ने सिनेमा भनेको सङ्ख्याको भन्दा पनि अलिकति क्वान्टिटी क्वालिटीमा चाहिँ बढी मेरो टार्गेट छ।
हजुर हजुर हजुर
त्यही हो, अब राम्रो चिज गर्नलाई अलिक समय पनि लाग्छ। अनि फुल्ली सिनेमामा मात्रै डिपेन्ड नभए हुनाले बाँच्नमा अरू पनि काम हुन्छ।
हजुर हजुर
सिनेमालाई त निरन्तरता दिने मात्रै हो।
हजुर
पहिला एक समयमा धेरैवटा सिनेमाको गर्थेँ मैले, वर्षमा 10-15 वटा खेल्थेँ। त्यतिखेर त्यही पेसाबाट चाहिँ आर्जित गर्दा जीविका चल्थ्यो।
हजुर हजुर
अब अहिले त्यतिले मात्रै बाँच्न सकिँदैन।
सकिँदैन
काठमाडौँको लाइफस्टाइल तपाईँलाई थाहै छ कि धेरै महँगाइ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि नै हो अलि सिनेमा अलिक कमै गर्छु।
सिनेमा कमै गर्नुहुन्छ। यो बाहेक पनि अरू बिजनेस छ तपाईँको चाहिँ? बिजनेसहरू
बिजनेस भन्दा पनि अब बाँच्नु त पऱ्यो नि मान्छे, होइन? बाँच्नलाई जे पनि गर्नुपर्छ, त्यही हो।
यो बाहेक के गर्नुहुन्छ तपाईँ फिल्म बाहेक चाहिँ तपाईँको?
होइन, म जस्तो अब थुप्रै कामहरू छैन, तर एक दुईवटा काम गर्छु जसले मलाई मेरो जीविका चल्छ।
हजुर
अनि सिनेमा पनि हो, सिनेमा एक नम्बर त सिनेमै हो।
हजुर
बिहानदेखि बेलुकासम्म सिनेमामै लागेको हुन्छु।
हजुर
अहिले पनि स्टोरीमै लागिरहेको छु। अनि यहाँ आउनुभन्दा पहिले पनि एउटा फिल्मको चाहिँ सुटिङमा बसेर आएको थिएँ कि बाहिरको पनि सिनेमा गर्ने कि भन्ने पनि एउटा साथीभाइले चाहिँ भनेको हुनाले त्यसमा पनि म सोचिरहेको छु।
हजुर।
त्यसमा पनि हामी बाहिरको गर्दा पनि म पनि इन्भल्भै भएर गर्ने हो। त्यो टोटल पहिला जस्तो पारिश्रमिक लिएर म गर्दिनँ। त्यो भएर त्यस्तो पनि कुराहरू छ। म्याक्सिमम् समय त सिनेमामै बितेको हुन्छ।
कतिपय हामीले कुरा सुनिन्छ कि रमेशजी चाहिँ एउटा फिल्म गर्नुभयो अनि फेरि हटाउनु भयो भन्ने दर्शकहरूले तपाईँले खोजी पनि राख्नु भएको छ होइन?
त्यही त मजा आउँछ नि।
अनि हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त?
त्यही त उहाँले मलाई धेरै अब्जेक्सन गर्नुहुन्छ, गुनासो पनि कम्प्लेन पनि गर्नुहुन्छ कि चाँडो आउनुहोस् भन्नुहुन्छ। अनि अब मैले आउनको लागि भएर आएर पनि भएन, मलाई पनि चित्त बुझ्नु पऱ्यो, होइन? कि मैले सिनेमा गरिसकेपछि ऐश्वर्यपछि अब कस्तो सिनेमामा आउने भनेर सोच्नै समय लाग्यो।
ऐश्वर्या 2 आउने चाहिँ कुरा भइरहेको थियो, हामीले सुनेको थियौँ, कतिको सत्य हो?
हजुर, अब त्यो यस्तो छ, स्टोरी मै काम गरिरहेको छु। अब मेरो यस्तो छ, मैले स्टोरीले नै ऐश्वर्य 2 नै जस्टिफाई गर्छ टाइटल भन्यो भने मैले ऐश्वर्य 2 राख्ने हो।
हजुर
तर राख्नको लागि भनेर म त्यो टाइटल राख्दिनँ।
हजुर
थाहा छैन अब त्यो स्टोरी स्क्रिप्ट लक हुँदा कुन टाइटल सुट गर्छ। अहिले म टाइटलमा काम गर्दिनँ, म स्क्रिप्टमा काम गरिरहेको छु। टाइटल जे राखे पनि हुन्छ कि स्क्रिप्ट नै बलियो स्ट्रङ हुनु पऱ्यो, किनभने त्यो नै मेन हिरो हो। स्क्रिप्ट नै चल्ने हो।
हजुर हजुर।
हामी त खालि एउटा पात्रहरू हो, हामी त फिल इन the blank जस्तै हो। त्यही हो।
ऐश्वर्या 2 बन्यो भने है, त्यो एक्टरहरूको पुरानै हुन्छन् कि नयाँलाई पनि सोच्नुहुन्छ?
हजुर, म त जहिले पनि म पनि कुनै दिन नयाँ थिएँ।
हजुर।
सकभर मेरो केही आर्टिस्ट बाहेक धेरै चाहिँ नयाँ नयाँलाई मैले मौका दिन्छु। जोसँग पोटेन्सियल छ उहाँहरूलाई मैले मौका दिने हो। तर केही आर्टिस्ट छोडेर जो चाहिँ त्यही नै चाहिन्छ भन्ने हुन्छ, उहाँहरूलाई छोडेर चाहिँ बाँकी चाहिँ नयाँलाई पनि मौका दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
हजुर, भनेपछि हामीले हजुरको मुभी चाहिँ हेर्न पाउँछौँ छिटै, नयाँ मुभी?
अब रमेश उप्रेतीले के जानेछ र मुभी बाहेक, होइन? बिसौँ वर्षदेखि यही क्षेत्रमा छु,
हजुर
झन् झन् टिनेजरदेखि नै निरन्तर काम गरिरहेको छु भनेपछि सिनेमा बाहेक त मैले केही पनि सोचेकै छैन, आउँदै आउँदैन खास भन्ने हो भने। मलाई बिहानदेखि बेलुकासम्म सिनेमामै कुरा सोध्छु, सिनेमामै हिँड्छु, सिनेमामै उठ्छु, सिनेमामै सुत्छु, त्यही नै हो।
हजुर हजुर। तपाईँले यो इन्डस्ट्री छोडेर बाहिर पनि जानुभएको थियो, कति वर्ष बस्नुभयो?
हजुर, 7 वर्ष। धेरैचोटि भनिसकेँ मैले,
फेरि मैले सोधेको छैन नि त, त्यही भएर चाहिँ।
धेरै भनिसकेँ,
किन जानुभएको थियो?
त्यो पनि धेरै भनिसकेँ, त्यो पनि धेरै भनिसकेँ।
आफ्नो करियर मेरोमा पनि भन्नु न फेरि।
एउटै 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 कुराहरू भनिरहनु मजा आएन, तर पक्कै पनि हो, विभिन्न मान्छेको बाध्यताहरू हुन्छ होइन।
हजुर।
बाध्यताले गर्दा मान्छे केही समय आफ्नो मन परेको पेसाबाट अलग हुन्छ, सायद डेस्टिनी होला, त्यसरी पनि बुझ्छु म।
हजुर।
हर कुरामा पोजिटिभ लिन्छु। हेर्नुहोस्, मैले त्यसलाई नेगेटिभ लिएको छैन। हर कुरा हर दिन मान्छेले सिक्छ। सायद मेरो त्यो वर्ष त्यो समय के सिक्नु थियो होला, अथवा म जन्मिँदैखेरि त्यो मेरो निधारमा त्यो लेखेको कि केही समय तैँले विदेश बस्नुपर्छ।
विदेश बस्नुपर्छ अनि फेरि
म अनि कसरी आफूलाई कन्भिन्स गर्छु भने राम पनि वनवास जानु पऱ्यो, उहाँले जान्न भनेको भए कसले जा भन्ने।
हजुर। त्यही
त्यस कारण डेस्टिनी can change भन्छ नि, त्यही हो।
त्यो हजुरको मुभी पनि हामीले धेरै नै हेऱ्यौँ, एक्सन पनि हेऱ्यौँ, रोमान्टिक पनि हेऱ्यौँ होइन, सबै एकदमै राम्रो छ।
हजुर हजुर हजुर, thank you.
अहिले चाहिँ तपाईँ चाहिँ व्यस्त चाहिँ केमा हुनुहुन्छ? हामीले देखिरहेको थियौँ जिममा पनि तपाईँ व्यस्त हुनुहुन्छ।
म अलिकति मेरो यसपालि मलाई संसारमा लामो समयसम्म टिक्ने भनेको एक्सन थ्रिल मुभी नै हो।
हजुर।
अरू मुभीहरू भनेको केही समय हो। त्यसकारण मलाई पनि मनपर्ने नै एक्सन थ्रिल मुभी हो। मैले रोमान्टिक फिल्महरू त धेरै गरेँ नि, पहिला लभर बोय भएर धेरै गरेँ, चक्लेटी बोय नै भन्थ्यो मलाई होइन।
हजुर। हजुर। चक्लेटी चक्लेटी पनि भनेको छ।
अब मलाई अलिकति थ्रिल एक्सन मुभी गर्नु मन छ। अब मैले गर्ने भनेको चाहिँ अलिक त्यस्तै टाइपको थ्रिल एक्सन मुभी गर्छु।
अब चाहिँ कस्तो खालको स्टोरीको मुभी आउँदैछ, के भन्न मिल्छ?
त्यो भन्न मिल्दैन। मेरो जहिले पनि लक्षित भनेको दर्शकलाई नै हो, उहाँहरूलाई मनपर्ने विषय मैले बनाउने हो।
हजुर हजुर।
तर म एक्सन थ्रिल मुभीबाट चाहिँ फेरि त्यो चाहिँ हो, एक्सन थ्रिल मुभी खेल्छु, त्यति चाहिँ भन्न मिल्छ।
त्यो चाहिँ
त्यो भित्र सबै हुन्छ, लभ पनि हुन्छ, चाहिँ रोमान्स पनि हुन्छ, ह्युमर्स कमेडी पनि हुन्छ, सेन्टिमेन्ट प्याथोस सबै हुन्छ।
त्यही त, सबै सबै हुन्छ।
हजुर।
त्यही त। अलिकति जिमको बारेमा कुरा गरिदिउँ न तपाईँ। जिम एकदम हेल्थ, तपाईँ एकदम फिट देख्नुहुन्छ पहिलाभन्दा अहिले चाहिँ।
त्यो प्रश्न गर्नुभयो, धेरै धन्यवाद। सबभन्दा पहिले म तपाईँलाई पनि ट्रेनिङ गराउन आवश्यक लाग्यो मलाई।
म चाहिँ त्यही भएर चुन्नी लिएर ढाकेर बसिरहेको छु।
अनि त्यही भएर म गर्छु। मेरो जीवनको पहिलो प्राथमिकता भनेकै
जिम।
जिम होइन, वर्कआउट गर्ने हो होइन।
जिम। हजुर।
म ठुलो भोल्युम बनाउन चाहिँ मलाई लाग्दैन, तर वर्कआउट गर्ने हो, फिट रहने हो, हेल्दी रहने हो।
फिट बस्नु मन छ, म जस्तै हुनु हुँदैन, म एकदमै मोटाएँ होइन।
सबैलाई मैले त्यही नै टिप्स, मैले जे जानेछु त्यो भन्ने हो है।
हजुर।
जोसँग जे छ त्यो बाँड्ने हो। पैसा उनले पैसा दिन्छ, ज्ञान उनले ज्ञान दिन्छ होइन, कला उनीले कला दिन्छ। तर मसँग मैले जानेको भनेपछि हेल्थ सम्बन्धी मैले बढी बुझ्छु अहिलेदेखि, पहिल्यैदेखि मलाई मन पनि विधा पनि हो। सायद म अहिले सिनेमा मात्रै नखेले भएदेखि मैले कुनै एउटा त्यस्तो हेल्थ कुनै एउटा खोलेर बस्ने होला, क्लबहरू खोलेर धेरै मान्छेलाई हेल्दी
त्यसमा चाहिँ हामी पनि आउँथ्यौँ, बोल्नुभएको भए।
होइन। अहिले पनि प्लानिङ छ मेरो, केही समयपछि मैले चाहिँ एउटा ठुलो सबै सुविधा भएको, त्यसमा खालि जिम मात्र होइन, सबै कुराहरू, मार्सल आर्ट, किक बक्सिङ सबै कुरा भएको एउटा, किनभने योभन्दा ठुलो संसारमा अरू चिज केही छैन होइन।
हजुर। हो।
त्यो प्लान छ मेरो, तर थाहा छैन कहिले सफल हुन्छु। दिमागको एक कुनामा बसिरहेको हुन्छ, किनभने मलाई सबभन्दा बढी मनपर्ने कला फिल्म पछिको त्यो चिज हो। म जहाँ कहीँ रम्छु भने, म खुसी हुन्छु भने त्यहाँ हुन्छ।
भनेपछि एक दिन तपाईँले चाहिँ त्यो खोल्नुहुन्छ, एक दिन त्यो दिन चाहिँ कहिले आउँछ थाहा छैन, चाँडै आउँछ होइन, त्यसमा चाहिँ हामी पनि स्योर आउँछौँ होइन।
होपफुल्ली खोल्छु, चाँडै आउला, चाँडै आउला, चाँडै आउला। अब अहिले एउटा अर्को मुभी पछि म त्यतातिर लाग्छु। अहिले एउटा मुभी चाहिँ मैले गर्नुपर्छ होइन, त्यसपछि चाहिँ मैले यो प्रोजेक्टमा लाग्छु कन्फर्म।
हजुर। यो मुभीको बारेमा चाहिँ केही पनि भन्नु मिल्दैन।
पछि म प्रेस कन्फरेन्स गरेर सबै तपाईँ जस्तो आत्मीय मित्रहरूलाई बोलाएर
हामीले चाहिँ गेस गरिराखेको छौँ ऐश्वर्या 2 आउँछ भनेर, अब हुन पनि सक्छ होइन।
हुन पनि सक्छ। योबाट त्यतिखेर एक्सक्लुसिभ के हो त फेरि मैले भन्ने मजा आयो। हजुर
त्यही त, हामी धेरै कुरा भयो होइन, धेरै कुरा पनि थोरै नै ठिकै भयो कुरा, त्यसले सबै कुरा तपाईँले इन्टरभ्यूमा भनिसक्नु भएको छ होइन।
हजुर हजुर,
आज थोरै कुरा र अलि धेरै गेम खेल्ने भनेर तपाईँलाई बोलाउने हामीले चाहिँ।
ए हो र, खुसी लाग्यो। हुन्छ, हस्,
गेम खेल्न रेडी हुनुहुन्छ?
खेलौँ न के गेम।
हाम्रो चाहिँ 6 सेकेन्ड गेम हो होइन।
हजुर,
त्यो मैले तपाईँलाई क्वेसन सोध्छु, त्यसमा चाहिँ तपाईँले 6 सेकेन्डमा चाहिँ तपाईँले जवाब दिनुपर्छ यो बेल बजाएर।
जवाफ दिनुपर्छ। बेल बजाएपछि के भन्ने?
बेल बजाएर जस्तै कि अब मैले केही क्वेसन गरेँ तपाईँलाई होइन, क्वेसन गरेर चाहिँ तपाईँले ठ्याक्क ठ्याक्क भन्ने बेलामा चाहिँ यसो गरेर भनिदिने क्या।
हजुर हजुर, आउँदैन भने चाहिँ बेल बजाउने। ए ओके ओके, त्यसलाई अहिले राख्नु नि त मैले।
यतापट्टि
ल पाउनुहोस् ल ल।
3 कुरा जुन तपाईँ किचनमा गर्नुहुन्छ, 3 कुरा है फेरि।
तिन कुरा
हजुर, टाइम जान लागेन।
केही पनि गर्दिनँ म किचनमा।
यो त अनफेयर भयो नि यो त एकदमै।
होइन, अब झुट बोल्न आउँदैन नि त।
तपाईँले कुनै इन्टरभ्यूमा त किचन यताउता भन्नुहुन्छ जिमको बारेमा, अनि अलिकति
होइन, त्यो त घरमा गर्ने मान्छे छ नि, त्यही भएर।
तिन कुरा बडी पार्टमा भएका तिन कुरा तपाईँलाई मनपर्छ तपाईँको चाहिँ?
मेरो
हजुर,
एनिथिङ,
एनिथिङ।
सायद मेरो यो दाँत राम्रो होला, हाँसेको मन पराउँछ, सायद मेरो कपाल राम्रो, सबैले मान्छेले मेरो कपाल राम्रो छ भन्छन्, जिउडाल पनि ठिकै छ, त्यही हो।
हजुर हजुर। है, तिन कुरा जो फेमस मान्छेले गर्नु हुँदैन, जस्तो तपाईँ सेलिब्रेटी हुनुहुन्छ।
एउटा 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 समाजमा चाहिँ नराम्रो असर पर्ने काम गर्नु भएन।
हजुर
एउटा चाहिँ राम्रो मान्छेले गर्नुपर्ने कुराहरू भनेको अत्याधिक मात्रामा चाहिँ मदिरा गर्नु भएन, धुम्रपान गर्नु भएन, हेल्थलाई सबै कुरा मान्छेले मोटिभेट गर्नु पर्यो, त्यही हो।
हजुर। तिन शब्द जुन रिस उठेपछि भन्नुहुन्छ,
त्यो चाहिँ नभनौँ, किनभने म अलिकति रिस उठेको बेलामा जे पनि गलत कुरा भनिदिन्छु।
अलिकति भन्दा नै हुन्छ, त्यो चाहिँ हामीले गरेको हुन्छ।
अब त्यो मेरो चाहिँ एकदमै हाइपर भएपछि साले भन्ने शब्द आउँछ है, अनि स्टुपिड भन्ने शब्द आउँछ, अनि पागल भन्छु म, त्यही हो।
पागल। बाफ्रे। तिन कुरा जसले तपाईँलाई हँसाउँछ, एकदमै हँसाउँछ।
एउटा त नेपालको चाहिँ नेताहरूले खुब हँसाउनुहुन्छ, दोस्रो कुरा कमेडियन फिल्म हेर्छु, त्यो हेरेर हाँस्छु, अनि तेस्रो कुरा चाहिँ यहाँ हर मान्छेहरू चाहिँ भाइरल हुन चाहन्छ।
हजुर।
यी तिन कुरा मलाई बहुत हँसाउँछ।
यो चाहिँ एकदम फ्याक्ट कुरा हो यो चाहिँ। तिन मानिसहरूको नाम जुन तपाईँलाई हर्ट लाग्छ।
अनि मानिसको नामहरूबाट हर्ट हुने होइन,
I mean मानिस केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ नि त यसमा चाहिँ।
मैले होइन नामबाट मान्छेको चाहिँ हर्ट हुने होइन, मलाई मान्छेको कामबाट र व्यवहारबाट हर्ट हुने हो।
हजुर हजुर, अझै पनि हुनसक्छ।
व्यक्तिको नाम जे पनि हुनसक्छ, त्यही हो।
ओके, तिन कुरा तपाईँ बेडमा जानुभन्दा पहिला गर्नुहुन्छ।
पहिलो कुरा म ड्रेस चेन्ज गर्छु, मतलब क्याजुअल लुगा लगाएर जान्छु।
हजुर हजुर
तेस्रो कुरा म बाथरुम गएर फ्रेस जान्छु ताकि म राति उठेर जानु नपरोस्।
हजुर हजुर हजुर।
अनि तेस्रो कुरा चाहिँ म ब्रस गर्छु, त्यति नै हो।
ओके, तिन कुरा जसमा तपाईँ एकदम एक्सपर्ट हुनुहुन्छ तर कसैलाई पनि थाहा छैन, हिडन।
हजुर। हिँड्दैन, त्यो कसैले थाहा छैन भने यहाँ भन्नु अर्थै भएन होइन।
त्यही कुरा त भन्ने भनेको नि।
म कुनै पनि कुरामा अज्ञानी पनि छैन र भयङ्कर एक्सपर्ट पनि छैन।
हजुर हजुर, त्यही नै हो, कुनै छैन त्यो लुकेको कुराहरू जुन यो मान्छेलाई चाहिँ थाहा छैन है भन्ने हुन्छ नि।
त्यही हो। लुकेको म होइन, सबै थाहा छ मलाई, मेरो लुकेको केही पनि छैन। त्यस्तो म लुकाएर राख्दिनँ केही पनि कुराहरू। हजुर, थिच्नु पऱ्यो,
त्यही त, बेल त्यति चाहिँ हाल्नुपर्ने।
थिच्नु पऱ्यो।
तिनवटा सुजको ब्रान्डको नाम हाम्रो नेपालको।
नेपालको नेपालमा त जुत्ता बन्छ जस्तो मलाई लाग्दैन होइन, तर एकदम कमन यहाँ चाहिँ अब कम, अब बजारमा बढी बिक्री हुनेहरू जुत्ताहरू चाहिँ अब जस्तै हेर्छु, स्पोर्ट्स सुजहरू हेर्छु, एडिडास, नाइक चाहिँ यही नै होला पुमा सुमा
हजुर, अहिले चाहिँ आएको छ। हजुर अरू पनि आएको छ, मैले भन्नु मिल्छ नि त अरू
होइन, त्यही पुमा नाइक नै बढी चल्छ नि होइन, स्पोर्ट्स सुजहरूमा चाहिँ रिबक छ।
अरू पनि छ, गोल्ड स्टार पनि छ।
तर होइन, गोल्ड स्टार भनेको त अब त्यो अलि ऊ भयो होइन, त त्यस्तै हो स्पोर्ट्स सुजहरूमा त अब अरू ब्रान्डेडहरू थुप्रै छन्, तर त्यो अब ब्रान्ड सबैलाई अफोर्डेबल हुँदैन, त्यही हो।
हजुर हजुर। ओके, कसैले तिन कुरा है, कसैले नहेरेको बेलामा तपाईँले के गर्नुहुन्छ? जस्तो अब हामीले कसैले नहेरेको बेलामा चाहिँ के के गरेर आउँछौँ नि त।
अब म धेरै चाहिँ नहेर्ने भन्ने कुरा हुन्न, किनभने जहाँ म पब्लिकमा जान्छु भने चाहिँ मलाई मान्छेले हेरि नै रहेको हुन्छ।
अँ, अँ,
घरमा चाहिँ मलाई कसैले हेर्दैन, किनभने म घरमा साधारण मान्छे भएँ।
अँ, हजुर।
घरमा आएर चाहिँ म न्युजहरू पढ्ने अनि युट्युबतिर गुगलतिर बढी सर्च गर्ने, त्यस्तोमा बिजी बिजी हुन्छु।
अँ, त्यस्तो बनाएन मैले चाहिँ। जस्तो अब हामीलाई कसैले नहेर्दाखेरि चाहिँ हामीले केही गर्छौँ नि त।
के त के गर्नुहुन्छ तपाईँ भन्नु, उल्टो तपाईँलाई प्रश्न, तपाईँलाई कसैले हेर्नु भएको छैन, तपाईँ के गर्नुहुन्छ?
अब एउटा हुन्छ नि त, अब
के त्यो भन्नुहोस् न, के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? नङ टोक्नुहुन्छ कि कान कोट्याउनुहुन्छ कि के न के गर्नुहुन्छ? मेरो त नङ टोक्ने बानी पनि छैन, कान कोट्याउने बानी छैन, तर एउटा नाक यसो यसो गर्ने बानी, चलाइरहने बानी चाहिँ छ मेरो, त्यो एउटा, तिनवटा त छैन।
केही पनि छैन। ओके, एउटा भयो भने भइहाल्छ। गरेर सोच्ने नि, त्यो सोच्ने टाइम भनिन्छ त्यो चाहिँ।
अनि 6 सेकेन्ड भनेको छ, 6 सेकेन्डमा त ठ्याक्क ठ्याक्क आउनु कि त पहिले के क्वेसन लिक आउट गर्नु पऱ्यो। नेपालमा जस्तो पहिले पहिले हुन्छ नि होइन, इक्जाममा पहिले क्वेसन आउट हुन्छ होइन, भइरहेको छ त यसरी उसमा होइन, कि त्यसरी हुनु पऱ्यो।
अँ, अँ, अँ।
अब क्वेसन थाहा छैन, तिनवटा 6 सेकेन्डमा भन्नु भन्नु गाह्रो हुँदैन नि त।
6 सेकेन्ड दिएको छैन नि त, तपाईँलाई कति टाइम दिएको छु मैले भन्नु त टाइमै
पहिले वार्निङ थियो त 6 सेकेन्डभित्र भन्ने भनेर।
पहिला भनेको थिएँ, तर त्योभन्दा बढी गइराखेको छ नि टाइम चाहिँ।
ओके बुझेँ,
अर्को 3 कुरा, राम्रो केटी देख्ने बित्तिकै अब तपाईँले उहाँको बारेमा के सोच्नुहुन्छ?
त्यो भन्नु मिल्दैन।
त्यो भने कि it's a game.
तर मलाई वाह होइन, मलाई वाह लाग्छ कि कति फुर्सदले बनाएको होला भनेर भगवान्लाई thank you दिन्छु, किनभने आँखा बनाएपछि राम्रो चिजले अवश्य हेरिन्छ नि।
हजुर हजुर हजुर।
आँखा भनेको हेर्नलाई बनाएको हो, तर तपाईँले हेर्दाखेरि चाहिँ तपाईँ गलत दृष्टिकोण हुनु भएन, राम्रो चिजलाई हेर्नै पर्छ। मलाई कसैले मान्छेले हेरेन भने अथवा मैले राम्रो केटी हेरेन भने अरू कसै सबैलाई हेर्नुपर्छ, किनभने त्यो नहेर्नुको पीडा त आँखा नहुने मान्छेलाई सोध्नुपर्छ कि।
ओके।
त्यसैले हामीसँग सुन्दर आँखा हेर्ने, सुन्दर हेर्ने दुईवटा आँखा दिएछ नि, त्यसरी हेर्नुपर्छ।
तपाईँलाई मनपर्ने 3 फिल्म तपाईँकै एकदमै मनपर्ने?
पहिलो मलाई करोडपति जहाँ मैले नेगेटिभ रोल गरेको थिएँ, अनि जसले मलाई बढी चिनायो यो मायाले लौन सतायो भन्ने त्यो टङ्केको क्यारेक्टरबाट, अनि पराई घर जसले मलाई एज अ हिरोमा हिट बनायो।
हजुर हजुर। ओके। राम्रो बच्चा देख्ने बित्तिकै तपाईँले के कुरा भन्नुहुन्छ बच्चालाई चाहिँ?
बच्चा त बच्चा भनेकै मायाको लागि, माया गर्नुपर्छ कि बच्चा भनेकै माया गर्नको लागि हो। त्यो हर बच्चाहरू क्युट बच्चा देखेपछि त्यसमा त गाला यसो गर्नु मन लाग्छ मलाई होइन।
हजुर हजुर।
म बच्चा देखेपछि म अत्यन्तै खुसी हुन्छु। त्यो बच्चा भनेकै खुसीको एउटा चाहिँ प्रतिबिम्ब हो क्या।
ओके,
यो तिनवटा क्वेसन।
लास्ट क्वेसन, किरणजीको, किरण भाउजूको तपाईँलाई तिन कुरा चाहिँ के मनपर्छ?
एउटा उसको हाँसो मनपर्छ, एउटा उसको मन मनपर्छ, एकदम मायालु दयालु छ।
हजुर हजुर।
अर्को तेस्रो कुरा चाहिँ एउटा संस्कारिक छ, घरमा हुन्छ नि, एकदम संस्कारी छ, त्यही हो।
संस्कार। उहाँ चाहिँ हेर्दा पनि त्यस्तो देखिनुहुन्छ, एकदम मायालु एकदमै होइन?
अनि मन नपर्ने कुरा त सोध्नु भएन
सोध्छु नि त, किरण भाउजूको 3 मन नपर्ने कुरा एउटै हो, कुन चाहिँ
होइन, तिनवटा छैन एउटै हो। बेला बेलामा असाध्यै रिसाउनुहुन्छ, त्यो कन्ट्रोलभन्दा बाहिर रिसाउनुहुन्छ।
हो? यस्तो मायालु मान्छेहरूको चाहिँ रिस एकैचोटि निस्किन्छ अरे के, त्यही भएर।
म जस्तै म त्यस्तै छु,
किरण, फेरि अर्को किरण भाउजूको कति 3 निकनेम चाहिँ के हो? 3 निकनेम।
एउटै छैन तिनवटा त मलाई
तपाईँ त बोलाउनुहुन्छ नि त आफ्नो श्रीमतीलाई त नामले बोलाइहाल्नुहुन्छ नि होइन निकनेमले?
होइन। म त डेफिनेटली बुढी भनेर बोलाउने हो, अरू मेरो मैले त्यस्तो निक नाम केही पनि राख्दैन होइन।
उहाँको ड्याडी हुनु, मम्मी हुने राख्नु भएको छैन?
अनि दाजुभाइहरूले चाहिँ टप भन्छ, टप के टिओपी टप।
टप।
त्यो टप भनेको चाहिँ किनभने अब सबैलाई उहाँले दाजुभाइ उहाँ सबैलाई उहाँले कमान्ड गर्नुहुन्छ, केही पऱ्यो भने उहाँ एक नम्बर अगाडि, त्यस कारण सबैको फ्यामिलीको टप उहाँ।
ए
के गर्नु पऱ्यो, सबैलाई अर्डर दिनु पऱ्यो, यसो गर्नु पऱ्यो, अर्गनाइज गर्नु पऱ्यो, के गर्यो भने सम्पूर्ण परिवारको चाहिँ नेतृत्व उहाँले गर्नुहुन्छ। त्यसले गर्दा उहाँलाई टप भन्ने उहाँले दाइहरूलाई हजुर।
टप। ओके, हामीले पनि थाहा पायौँ किरण भाउजूको नाम चाहिँ टप रहेछ निकनेम भनेर।
त्यो मैले पछि थाहा पाएको, सबैले टप भनेर बोलायो होइन दाइहरूले, अनि किन यसो सोधेँ भनेर मैले सोधेँ, अनि किन टप भनेर बोलायो भनेर सोधेपछि अनि यस्तो यस्तो हो भनेपछि ए मान्छेले कमान्डिङ पनि हुनुहुन्छ उहाँ।
ओके, कमान्डिङ हुनुहुन्छ। ओके, गेम सकियो, एकदम राम्रो गेम खेल्नुभयो, अब पास हुनुभयो तपाईँ।
धन्यवाद, पास भएँ होइन? तपाईँको प्रश्नले पसिनै आयो मलाई,
म पनि पसिनै पसिना भएँ।
क्या कडा प्रश्न गर्नुभएको नि।
यहाँ चाहिँ किरण भाउजूको नाम जोडेपछि एउटा कुरा चाहिँ याद आयो मलाई, तपाईँको लभ चाहिँ कसरी पऱ्यो?
हजुर, लभ कसरी पर्छ? म तपाईँलाई प्रश्न गरिरहेको छु।
मलाई त कसरी थाहा हुन्छ मलाई?
लभ भनेको कुनै प्लानिङले पर्ने होइन, त्यही हो।
हजुर, I mean हुन्छ नि त।
लभ भन्ने के हो? जब तपाईँ पहिला त चिन्जान हुन्छ, त्यसपछि तपाईँको बानी व्यवहार होइन, तपाईँले गफ गर्ने तरिका, तपाईँको प्रस्तुति, तपाईँको चाहिँ केयरिङ, तपाईँले गर्ने सपोर्ट, यी सबै कुराले मान्छेलाई लभ भन्ने अनौठो केही पनि होइन।
हजुर।
यी सबै कुराबाट मान्छे नजिक भएपछि अनि गुड फ्रेन्ड बन्छ, त्यसपछि अलि अगाडि बढ्छ, त्यसपछि सोध्छ कि ए यो त मेरो लागि आवश्यकतै हो होइन, एकअर्काले चाहिँ नहुँदाखेरि आवश्यकता महसुस गर्छ, अनि त्यही नै हो लभ भनेको।
हजुर हजुर।
अनि जहाँ अन्डरस्ट्यान्डिङ हुन्छ, लभ भने अनौठो कुनै जन्तुको अथवा कुनै उसको चिजको नाम त होइन, जहाँ म्याक्सिमम् अन्डरस्ट्यान्डिङ हुन्छ त्यही नै हो लभ। जहाँ म्याक्सिमम् सबै कुरा हुन्छ, केयर, लभ, अन्डरस्ट्यान्डिङ। सबभन्दा ठुलो लभ भनेको अन्डरस्ट्यान्डिङ हो। त्यहाँ अन्डरस्ट्यान्डिङ भएन भने लभ हुँदैन है। I love you भनेर लभ हुने होइन, अन्डरस्ट्यान्डिङ नै लभ हो।
हुँदैन।
मेरो बुझाइ त्यो लभको परिभाषा अन्डरस्ट्यान्डिङ हो।
कति वर्ष लभ गरेर बिहा भयो तपाईँहरूको?
3-4 वर्ष होला।
3-4 वर्ष। लङै रहेछ है, धेरै बुझ्नु भएर बिहा गर्नुभयो रहेछ एकअर्कालाई चाहिँ।
हजुर। होइन, यो धेरै बुझे होइन, त्यतिखेरै लेखाएर बिहा गर्नु भन्नु, बुझ्न त हामी जीवनभरै बुझिरहेको त हुन्छौँ नि एकअर्कालाई होइन।
हजुर हजुर।
त्यसै त्यति समयमा मान्छे बुझ्न सकिँदैन, तर त्यसपछि नै हामीले अब त्यतिखेर बिहाको सायद त्यो जुर्यो, बिहा भयो।
कति वर्ष भयो तपाईँको बिहा?
बिहा भएको भयो 10 वर्ष, 10-12 वर्ष।
10-12 वर्ष भइसक्यो।
हजुर, 10 वर्ष।
किरण भाउजूले किन इन्टरभ्यू दिन मान्नुभएन? यो चाहिँ मैले भने किनकि मैले विचारलाई भनेको थिएँ।
होइन, उहाँले धेरैचोटि मैले पनि भने हो, पहिला पहिला नारायण गिरी दाईहरूको सोहरू आउँथ्यो, त्यसपछि अरू अरूको जुन हस्बेन्ड वाइफले बोलाइन्छ लभ सो के के थुप्रै टेलिभिजन सोहरू बोलाउँदा मैले धेरैचोटि भनेँ म मिडियामा नजाने भनेर।
हजुर।
त्यसपछि मैले फोर्स पनि गरिनँ कि हर मान्छेलाई इन्ट्रेस्ट पनि हुन्न। इन्डियामा पनि थुप्रै हिरोहरूको वाइफहरू मिडियामा देखिँदैन। अनिल कपुरको श्रीमती मैले बल्ल अहिले आएर देखेको। त्यता थुप्रै स्टारहरू छन् जसलाई वाइफलाई इन्ट्रेस्ट हुँदैन, ऊ आफ्नै दुनियाँमा रमिरहेको हुन्छ, उसको हस्बेन्ड बेसक ग्ल्यामर फिल्डमा भए पनि सपोर्टिभ चाहिँ भयङ्कर हुन्छ।
हजुर हजुर।
किनभने हस्बेन्ड वाइफको सपोर्ट बिना चाहिँ त्यो सफल मान्छे हुनै सक्दैन।
हुँदैन, हुनै सक्दैन।
किनभने झन् अझै आर्टिस्ट त हामी दिनभरि क्यामेरा अगाडि फेस गर्ने मान्छे घरमा राम्रो व्यवहार भएन भने त त्यो मान्छे त हुनै सक्दैन हिरो।
हो।
त्यही कारण त्यो सपोर्टिभ चाहिँ भयङ्करै हुन्छ होइन। जो मान्छे बाहिर हाइफाई हुन्छ उसले हस्बेन्डलाई केयर गर्दै गर्दैन नि, ऊ आफै चाहिँ क्यामेरा अगाडि रुन्ने अथवा अरू हाइफाईमा पार्टी डिस्को लेट नाइट गर्दै हिँड्ने मान्छे त उसले केयर त गर्नै सक्दैन, त्यो लाइफ त राम्रो हुँदै हुन्न।
हो नि।
त्यस कारण जो मान्छे हिरोहरू धेरै उमेरसम्म पनि यङ भइरहेको छ नि, त्यो घरकै then हो। चाहे त्यो इन्डियामा हेर्नुहोस् अथवा हलिउड जहाँसुकै पनि
तपाईँ पनि यङ हुनुहुन्छ, तपाईँलाई देखाउँदै।
होइन। म त अहिले त्यहाँ अलिक पुगेको छैन, तर भोलि म होइन जस्तो धेरै हेर्छु मैले, त्यो घरमै हो त्यो हुने सबै।
हजुर हजुर।
घरमा अशान्ति भएको मान्छेको अनुहारबाट थाहा हुन्छ है।
अनुहारबाट थाहा हुन्छ।
चाहे त्यो फिल्ममा हिरो पनि घरमा त एउटा साधारण मान्छे हो होइन, जो वल्लो घर पल्लो छिमेकी हो त्यस्तै हो होइन। त्यही कारण घर राम्रो भएन अनि हुने हो। त्यही
त्यसो पहिला चाहिँ घर राम्रो हुनुपर्छ।
घर राम्रोलाई त श्रीमती अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। यदि कसैको चाहिँ श्रीमान ग्ल्यामर फिल्डमा छ अथवा पोलिटिकल फिल्डमा छ, जहाँ अझ स्पेसली ग्ल्यामर फिल्ड, किनभने त्यो त हाम्रो त सम्पत्ति भनेकै यही हो, अनुहार हो, जिउ हो।
हजुर हजुर। ए फेस अनुहार।
क्यामेरा पछाडि काम गर्ने मान्छेलाई केही फरक पर्दैन, अनुहारमै जेसुकै भए पनि, आँखा डार्क सर्कल आए पनि होइन, कपाल झरे पनि होइन, भुँडी लागे पनि, कतिको मान्छे त दिमागले काम गर्ने हो, त हाम्रो त यही चिजले काम गर्ने हो। अनि हामीलाई घरमा अशान्ति भएर हामी बाउलाई हामी त क्यामेरा अगाडि आउनै सक्दैनौँ, फिल्म खेल्नु त टाढाको कुरा।
हो नि।
जस्तो आमिर खानले पनि त्यो घरमा वाइफसँग प्रब्लम हुँदा 2 वर्ष ऊ गुमसुम भयो। 2001 पछि फेरि 2004मा मात्रै सिनेमामा आएको हो ऊ।
हजुर।
किन उसलाई थाहा, म बुझ्छु नि त्यो घरमा अशान्ति भएपछि उसले कति वर्ष त्यो सह्यो होला, उसलाई मिडियामा आउनु सक्दैन मान्छे। त्यही हो।
Okay, thank you so much. धेरै रमाइलो भयो।
हजुर
गेम पनि हामी खेल्यौँ होइन, कुराकानी पनि गऱ्यौँ। अझै मौका पाऊँ यो कुरा गर्नलाई, तर भाउजूसँग।
हजुर।
र दर्शकको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ आफ्नो टिमको बारेमा अब आउने?
होइन, सबभन्दा पहिले त my so हेर्नु होला अनि मन पराइदिनु होला।
हजुर हजुर।
हामीले अलिकति बकनफुसी कुराहरू गऱ्यौँ, किनभने धेरै सिरियस, धेरै जहिले पनि हामी बौद्धिक कुरामा गर्न मन लाग्दैन मलाई।
मन लाग्दैन।
कहिले कहिले मलाई नटी हटी पनि हुनु मन लाग्छ, मान्छेलाई फन्टुस कुरा पनि, स्टुपिड कुरा पनि गर्न मन लाग्छ मलाई पनि।
हजुर हजुर।
यही कुरामा कति कुराहरू भयो, किनभने दर्शकहरू हर प्रकारको दर्शक हुनुहुन्छ अनि कति मान्छेलाई बौद्धिक कुराहरू मन पर्दैन, यो उहाँहरूको लागि पनि हो।
हजुर हजुर।
अनि कुनै यस्तो कुनै सो पनि हुन्छ जहाँ एकदम बौद्धिक लेभलको मान्छेहरू मात्रै हेर्नुहुन्छ, त्यो ठाउँमा गयो भने फेरि हामी अर्कै तरिकाले बोल्नुपर्छ।
हजुर। हो
त्यही हो, जिन्दगीमा मस्त रहनुहोस्, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्।
हो। हजुर।
जीवन एकचोटि हो, बुझ्नुहोस् यो कुरा सबभन्दा पहिले। म सबैलाई भन्छु होइन, जीवन एकचोटिको लागि हो है, वान टाइम अफर हो।
मलाई भने जस्तो लाग्छ तपाईँले जतिखेर नि हेल्दी रहनु, हेल्दी रहनु।
फेरि तपाईँ जतिसुकै भए पनि अर्को जुनी पाउनुहुन्न।
पाउनु।
यो भ्रममा कुरा नपर्नु, कसैले भ्रम अर्को जुनी हुन्छ, अर्को फेरि जन्मिन्छ भने यो स्टुपिड कुरा हो, यस्तोमा नपर्नु।
हजुर
यही जुनी हो, जे जे मन लाग्छ एउटा चाहिँ प्यारामिटरभित्र रहेर इन्जोय गर्नुहोस्, मस्त रहनुहोस्। हेल्थ रहे सबै कुरा हुन्छ, पैसा कमाएर हेल्थ हुँदैन, हेल्थ कमायो भने चाहिँ पैसा आउँछ है घरमा, बुझ्नुभयो होइन?
हजुर। हुँदैन। ल यो कुरा चाहिँ सिकेँ मैले पनि।
त्यस कारण सबैजनालाई म भन्छु हेल्दी रहनुहोस्। हेल्दी रहनुलाई पहिला त दिमागी रूपमा पनि फ्री रहनुहोस् होइन।
हजुर हजुर।
जिन्दगी चिन्ताले चितामा पुर्याउँछ। तपाईँले जे जे जीवनमा भोग्न लेखेको छ त्यो भोग्नै पर्छ। मनुष्य भएकोमा गर्व फिल गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। अनि मस्त रहनुहोस्।
Thank you.
Thank you.